वैदेशिक रोजगारीमा संस्थागत रूपले जाने कामदारहरू म्यानपावर कार्यालयहरूमा गए पुग्छ, तर व्यक्तिगत र छुट्टीमा स्वदेश फर्किएका कामदारहरू श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिन भने राजधानीको ताहाचल स्थित श्रम कार्यालय नै पुग्नुपर्ने हुन्छ। यसै कारण यस कार्यालयमा सेवाग्राहीहरूको निकै भिड लाग्ने गर्दछ। वैदेशिक रोजगार सम्बन्धी सरकारी सेवाहरूलाई सेवाग्राही समक्ष छिटो छरितो रूपले प्रवाह गर्न वैदेशिक रोजगार विभाग अन्तर्गतको काठमाडौँ कार्यालयले दैनिक 12 घण्टा सेवा दिने गरेको छ। सो सेवा बिहान 6 बजेदेखि मध्याह्न 12 बजेसम्म पहिलो सिफ्ट र मध्याह्न 12 बजेदेखि साँझ 6 बजेसम्म दोस्रो सिफ्ट चल्ने गरेको काठमाडौँ कार्यालयका अधिकृत यज्ञराज अर्यालले कार्यक्रम वैदेशिक रोजगारलाई बताउनुभयो।
बिहान र दिउँसोको सिफ्ट दुईटा सिफ्ट बनाएको छौँ। बिहान 3टा सिफ्ट र दिउँसो 3टा सिफ्ट, बिहान 6 देखि 12 बजीसम्म र दिउँसो 12 बजीदेखि बेलुका 6 बजीसम्म। यदि चाहिँ सेवाग्राही सकिएको सेवा 6 बजीभित्रमा पनि चाहिँ समाप्त गर्न सकेनौँ हामीले चाहिँ भने अलि बेर बसेर भए पनि अथवा चाहिँ त्यो दिन आएका सेवाग्राहीको काम नसकेसम्म चाहिँ हामी 6 नै बजे भनेर चाहिँ भनेका छैनौँ, बेलुकीसम्म गर्छौँ।
यति हुँदाहुँदै पनि ताहाचलमा सेवाग्राहीहरूको भिड कम हुन सकेको छैन। कार्यालयले बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म सेवा प्रदान गरे पनि सेवाग्राहीहरूको चाप अक्सर बिहान 10 बजेदेखि दिउँसो 1-2 बजेसम्म रहने गरेको अधिकृत अर्यालको कथन छ।
बिहानको चाहिँ यो पिक our पनि हुँदो रहेछ। हजुरको 11 बजीदेखि 12-1 बजीसम्म चाहिँ भिडभाड हुन्छ। त्यो 11 बजी अगाडि त्यति भिड हुँदैन, प्लस 1 बजेपछि पनि अलिक कम भिड हुने गर्छ। त्यस कारण चाहिँ बरु सेवाग्राहीहरू चाहिँ छिटो आइदिएर 7 बजे आइदिनु हो भने जस्तो काठमाडौँ आएर बसिसकेका मान्छेलाई त यहाँ 7 बजे आउनु समस्या छैन, होइन? त्यसो भयो भने चाहिँ सजिलो हुन्थ्यो।
सेवाग्राहीहरूलाई छिटो छरितो र भरपर्दो सेवा प्रदान गर्न काठमाडौँ कार्यालयले प्रविधिको विकास र प्रयोगलाई पनि विशेष प्राथमिकता दिने गरेको छ। यसै क्रममा सो कार्यालयले आँखाको रेटिना I स्क्यानबाट पुनः श्रम स्वीकृति प्रदान गर्ने कार्य सुरु गरेको छ। यो कार्य गत असोज 9 गतेदेखि प्रारम्भ गरिएको हो।
विगतमा हामीले यो चाहिँ थम सिस्टमबाट सुरु गरिरहेको थियौँ र यसलाई अझ थम सिस्टमले चाहिँ 1-3 पटक थम लगाउनु पर्ने र भिडभाड त्यहाँ चाहिँ हुने हुँदाखेरि त्यसलाई अझ चाहिँ उन्नत प्रविधिबाट चाहिँ गर्दाखेरि सेवा प्रवाह पनि छिटो हुने र सजिलो पनि हुने र अझ भरपर्दो हुने भनेर अस्ति असोज 9 गतेदेखि हामीले चाहिँ यो थमको बदला त्यसलाई रिप्लेस गरेर चाहिँ रेटिना, आँखाको रेटिनाबाट चाहिँ त्यो गर्ने गरेका छौँ।
यसअघि औँठा छापबाट पुनः श्रम स्वीकृति प्रदान गर्ने गरिएको र रेटिनाबाट काम गरिँदा सेवाग्राही र कर्मचारी दुवैलाई सहज हुने गरेको अधिकृत अर्यालले बताउनुभयो।
तर ल्याप्चे गर्दाखेरि चाहिँ ढिला हुँदो रहेछ, हात पुऱ्याउनु पर्यो झ्यालबाट, अनि चाहिँ कसैले पुरा चाहिँ थम लाग्दैन, छेउ लाग्छ, त्यो भएपछि आउँदैन, अलिक टाइम लाग्ने। तर यो चाहिँ कुरा गर्दा गर्दै यता हेर्नुहोस् भनेर कुरा गर्दा गर्दै चाहिँ त्यो काम सकिँदो रहेछ कि त्यसले गर्दाखेरि अहिले चाहिँ छिटो छरितो हुने हामीले विश्वास ल्याएको छौँ।
ताहाचलमा रेटिनाबाट प्रदान गरिएको श्रम स्वीकृतिको सञ्जाल त्रिभुवन विमानस्थलमा पनि जोडिएको छ। यो उच्चतम प्रविधि प्रयोग गर्ने काठमाडौँ कार्यालय सरकारी कार्यालयहरूमा सम्भवतः पहिलो मानिएको छ।
यो प्रविधि चाहिँ वास्तवमा एडभान्स प्रविधि पनि हो र नेपालका सरकारी निकायहरू, सेवा प्रवाह गर्ने निकायहरू धेरै निकाय छन्। क्रमशः चाहिँ यो सिस्टम भएको ठाउँमा यो जाँदै जाला, एडप्ट हुँदै जाला र पहिलो पटक चाहिँ हामीले चाहिँ यो वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालय ताचलले चाहिँ यो प्रविधिलाई चाहिँ अपनाएको छ र यो सफल हुन्छ भन्ने विश्वास छ।
सरकारले वैदेशिक रोजगारमा गई छुट्टीमा आएकाहरूलाई पुनः श्रम स्वीकृति दिन आवश्यक पर्ने रकम जम्मा गर्न तोकिएका जुनसुकै बैंकका शाखाहरूमा गए पनि हुने व्यवस्था मिलाएको छ। तर सेवाग्राहीहरू ताहाचलमै पुगेर अनलाइन फर्म भर्ने गरेबाट भिड गर्ने गरेको पाइएको छ।
अनलाइन भनेको हामीले चाहिँ त्यो चाहिने आवश्यक कागजातहरू, आवश्यक प्रमाणहरूलाई हामीले चाहिँ स्क्यान गरेर राख्ने हो है। अब ब्याङ्कको सुविधा देशभरि जता पनि छ, जहाँ पनि छ, बिमा पनि छ। आफूलाई नजिक पर्ने, पाएक पर्ने ब्याङ्कमा गएर पैसा तिर्ने, बिमा गर्ने र ती सबै डकुमेन्टलाई चाहिँ के अरे स्क्यान गर्यो भने यो बाहिर कहीँ आउनु पर्दैन, सिधै आयो हुन्छ।
तर के छ भने अब मान्छेले त्यो कुरा थाहा पनि पाइसकेका हुँदैन हैन, हामीले प्रचार प्रसार पनि कम गर्न सकेका होला र त्यो सेवा प्रदान गर्नलाई त्यो स्क्यान गरिदिने, तपाईँको चाहिँ त्यसपछि तपाईँको चाहिँ सबै कुरालाई अनलाइनमा हालिदिने गरी चाहिँ बाहिर चाहिँ अब के अरे यो बिमाका उहरू कम्पनीहरू बस्नु भएको छ र चाहिँ मान्छे अब एकै द्वार जस्तो यहाँ कार्यालय छ, यहीँ नजिक आएर गरौँला भन्नु हुँदो रहेछ क्यारे। त्यसले गर्दाखेरि यो एरिया चाहिँ अलिकति चाहिँ हजुरको भिडभाड जस्तो बाहिर पनि भिडभाड भएको, तर यहीँ आउनुपर्छ भन्ने छैन।